पसिना पसिना गर्नु त एक्लै हिँड्थ्यो उहाँदेखि हिँड्न नसकेर।
हेलो गाइज, हामी चाहिँ आज सासु बुहारी भएर कहाँ गइरहेछौँ भन्दाखेरिमा भ्रमण गएको। हाम्रो मम्मी चाहिँ सुन्दर हरैचा निवासी चाहिँ यहाँ लेटाङमा आउनुभएको छ। सम्धी गाउँ आएर चाहिँ यसो यहाँको भिरपाखा अवलोकन गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ विशेष गरेर अब के के पाइन्छ सबै खोज्ने भनेर आएको, तर यो निगुरे मम्मीले खानु भएको छैन अरे। अब उता छ, म टिप्नु चाहिँ टिप्छु।
ऊ यहाँनिर यहाँ त्यो पनि हो होइन?
खोइ ए अँ हौ, त्यहाँ पनि छ पाक्ने।
म जान्छु।
लडेर नि अहिले। निगुरो टिप्नु जानु हुँदैछ खोइ। यस्तो खालको निगुरे चाहिँ यो कसलाई थाहा छ हौ, यो काली निगुरे भन्छ कि यसलाई। ल्याउनु न त। ऊ माथि पनि कति राम्रो रहेछ नि मम्मी।
को जान्छ त त्यहाँ?
म लिएर आउँछु ल। आमामा, ए म त लट्ठी पो छ, कत्रो लामो टिपेको भन्छ। यो खालको निगुरे कसलाई थाहा छ, यो एकदम मिठो हुन्छ। म माथि लिएर आउँछु है।
कहाँनिर?
सम्धीको के अरे कफीबारीमा आइपुग्नु भएको छ।
यो निगुरो होइन यो है?
त्यो होइन मम्मी,
यो होइन।
त्यो नि हौ। मम्मीले निगुरे खोज्नु लिएर आएको छ। यस्तो निगुरेलाई
त्यहाँ कस्तो गनाउँदो रहेछ नि
के बनायो?
निगुरो।
अन्त मात्ने निगुरे टिपेर हुन्छ त। हामी चाहिँ कफीबारीमा छौँ। मम्मीलाई चाहिँ यसरी म घुमाउँदैछु कफीको के अरे मम्मीको सम्धीको कफीबारी।
अब यो फुले, यो फलेपछि फेरि टिप्नु अनि फेरि फुल्छ, फलिरहेको छ, फुलिरहेको छ।
अँ अँ, तर वर्षमा एकचोटि मात्रै हुन्छ हौ। अस्ति भर्खर टिपिसकेको।
अब यो फल्छ होला नि त फेरि होइन।
अँ, अस्ति यहाँ राजन हामी यहीँ छ फेरि टिपेको। यहाँ हेर्नु त, यहाँ छ एउटा ऊ अस्ति छोडिएछ।
ए यो दाना
यसरी फल्छ कफी।
यो टिपेर फेरि सुकाउनु
यतिकै बेच्नु नि।
दानै कहाँ लानु?
अँ, 100 रुपियाँ केजी गाउँमै
कि यहीँ आउँछ? टिप्दा हुन्छ? कस्तो हुन्छ?
टिप्दा हुन्छ।
खाँदा हुन्छ?
तितो छ्याला त आउँछ टोकेर खायो जस्तो गुलियो छ।
गुल्ले गुल्ले छ त। हो साँच्चै गुल्ले छ
छ्या,
हो,
हाम्रो मम्मीले यहाँ छोड्दा गुलियो भयो, गुलियो सम्धीको हो।
तर दाना दाना रहेछ हेर्नु।
ए हामीले घरमा बनाएको चाहिँ यसो बनाएर अनि फेरि यहाँभित्र पनि हुँदो रहेछ क्या अझै, अनि भुटेर पिस्ने हो सम्धीको कफीले।
गुल्ले हुँदा तर अस्ति नै राजुले ल्याएको कफी जस्तो जस्तै गनाएको थियो कान्छीले चिया दिँदाखेरि बिहान, गन्ध चाहिँ त्यस्तै आएको थियो।
अँ सेम त्यस्तै। तर त्यो त मेसिनमा हो, यो त हामीले जाँतमा पिनेको नि त। यहाँ रायो साग छ, सिस्नो सबै फाँडिहालेको रहेछ त हौ। सिस्नो पनि टिप्नु भनेर आएको हामी, तर छैन रहेछ।
यहाँ छ त एउटा बोटी, यो होइन?
यो हुर्किरहेको छ हौ, काँडै काँडा भएको मिठो हुन्छ के। खोर्सानी पनि छैन। ओफ गर्मी भयो, ज्यादा गर्मी। यस्तै मात्रै रहेछ लु। अब के भन्नु र, सम्धीको कफीबारी घुमेर के भन्नुहुन्छ?
राम्रो लाग्यो तर बाटो चाहिँ खराब।
ला बाटो खराब लाग्यो? हेत्तेरिका हो। सम्धीलाई चाहिँ लिएर पठाउनु पर्छ, सम्झिनु त फेरि म पो लिएर आएँ क्या। परसम्म जाउँ, परसम्म। ए यतादेखि विमला गाउँदेखि जाउँ नि। हरैचाको मान्छेलाई मैले लेटाङमा ल्याएर पहाड घुमाइसकेँ। खोर्सानी पनि टिप्नुहुन्थ्यो। अब कलेर न कलेर
किन त्यो चिलो हौ?
सिस्नुले जिल्ला नि।
खै कहाँ छ चिलो?
ओ भुइँमा रायो साग त बरु यहाँ राम्रो भएछ हौ, कफी पनि। अनि के गर्नु त? यहाँनिर राजन मैले एक दिनमा 21 केजी कि कति टिपेको थियौँ कफी।
अनि यो यस्तो दानै लग्छन् होइन?
अँ
अनि उहाँ बेच्नु लाने कि यहीँ किन्न आउँछन्?
उहाँ पर त घरमा, उहाँ
हो कि घरमा चाहिँ किन्न आउँछन् व्यापारीहरू आउँछन्?
होइन नि, ऊ लगिदिनुपर्छ नि। के आउनु अँ त्यहाँ पहिला हाम्रो मिलन अङ्कलहरूको ऊ थियो के, बाख्राकोट त्यहीँ थियो।
अनि उसको घर कि के हो त?
अनि पछिबाट सर्नु भएको।
होइन कि उहाँ लेटाङ लग्नु टिपेर भनेको मैले चाहिँ।
त्यहीँ उनीहरूको मेसिन छ, बनाउँछ के धुलो बनाएर अनि बेच्छ 100 रुपियाँ, खोइ 17-18 सय कसरी। ए यहाँ पनि रहेछ काँचो, ऊ त्यहाँ पनि छ कफी के।
के छ?
ए यो चाहिँ छोडिएको अरू अस्ति काँचो।
काँचै छ।
अब चाहिँ हाम्रो मम्मी चाहिँ सम्धीको बगान घुमिसकेर पनि फर्किँदै हुनुहुन्छ। एकदमै राम्रो लाग्यो अरे, तर बाटोदेखि डर लाग्यो भन्नुहुन्छ। अब के गर्नु, बाटो यस्तै छ। हौ त्यो के को बोट अरे? हौ त्यो अँ
यो ए टाँकी।
ए अँ टाँकी, टाँकीको बोट
अब यो बर्खामा मात्रै पलाउँछ नि।
यो। अँ होइन, पानी भएपछि त भइहाल्छ नि।
अन्त पानी पर्छ नि बर्खामा, त्यतिखेर कस्तो राम्रो पलाउँछ।
अँ यहाँनिर यसरी गेट हाल्नुपर्छ। अब निगुरो अलिकति भेटेको छौँ, निगुरो खोज्दै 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 जाने। हामी खासमा सिस्नो पनि टिपौँ भनेर आएको, सिस्नो चाहिँ सबै हुर्किगएको रहेछ, मतलब काँडा नभएको त्यस्तो चाहिँ मिठो हुँदैन। अनि अब घर फर्केको हामी।
कता जानु?
अब उकालोबाट नसक्ने होइन, अब यता ओह्रालो यो उकालोबाट नसक्ने भनेपछि त अब यता तेर्सो तेर्सो जानु पऱ्यो।
कतादेखि जानु?
अझ तेर्सो हेर्नु न, निगुरो खोज्दै खोज्दै जानुपर्छ। हामीलाई त बाल भएन, तर अघि झर्दा उकालो कसरी आउने हो र भन्नु त अब म तेर्सै तेर्सो बाटो लान्छु।
कसले हगिदियो?
कुकुरको हौ
मरङ्गे जस्तै लाग्छ तर यिनीहरूलाई।
यो मोरङमा यस्तो हुन्छ?
मरङ्गे भन्ने एउटा हुँदो रहेछ हौ हाम्रोतिर मधेसमा जङ्गलमा क्या।
I don't know मोरङले। यसले फुल्छ सेतो सेतो।
अनि त्यहाँदेखि सिसो जस्तै पोल्दो रहेछ हौ।
ए सिस्नु होला नि मम्मी भन्नुभएको त, पातले सिस्नु।
दाउरा हेरेर के को दाउरा हो यो?
छ्या यस्तो दाउरा के नेरपाटे खिर्रा। हरिचाको मान्छेले फेरि दाउराको लोभ लागेर के यस्तो त यहाँ त कत्रो कत्रो त फ्याँकिराखेको हुन्छ।
दाउरा
दाउरा हेर भन्नुहुन्छ मम्मीले।
यता
त्यसै त्यसै निगुरो हेर्दै हेर्दै हेर्नु न निगुरो।
कस्तो कस्तो
सम्धी गाउँको बाटो नराम्रो, जुगा कति आयो
जुका त कति कति
यता आफ्नो
यहाँनिर आउँदैछ। जामै जाऊ जाऊ
गल्यो नि त गल्यो।
गल्यो सर्छ।
आइया हो सम्धी गाउँमा हालेको।
फेरि चढ्नु पर्ने है उकालो, फेरि चढ्नु पर्ने।
अँ सम्धी गाउँको बाटो लास्टै जुगाघरि सम्धिनीलाई यहाँ गाह्रो भइसक्यो।
के खोज्न आएको होला?
यहाँनिर हामी मम्मी गोठाला गर्ने बाटो दाउरा बोकेर भएपछि निकाल्छौँ के कुरा गर्नुहुन्छ। यो बाटो उहाँ देवी पूजा गर्छ जहिले, यहाँ देवी पूजा गर्छ।
के पूजा गर्छ? बाँस घारीमा कत्रो कत्रो मोटो मोटो बाँस छ।
अँ यहाँ देवी छन् उहिले देखेको।
बाँस काट्नु हुँदैन।
अह यहाँ काट्दैन। ए हामी
झन्डै हाँस उठ्यो पानी खाँदा खाँदै आएछ भन्दा।
कहाँ सिस्नो त?
सिस्नो भेटेन हौ, सारा संसार डुलेर यहाँ निगुरो चाहिँ खोइ बोजू घोप्टाउनु त, निगुरो मात्रै ल्यायौँ।
त्यो दिपाएको त्यो सिरुवा जस्तै हो।
कहाँ होइन त्यो गुन्द्रुक होला।
खोइ निगुरे पनि कति पनि ल्याएन।
ए निगुरे भेट्यौँ, यति मात्रै भेट्यौँ। हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, गलेर गलेर हाम्रो मम्मी फाक हुनुभयो।
त्यहाँ तल काट्दा
पहाड हिमाल भिर जुगाघरि मैले सबले सब घुमाएर भ्याएँ।
ऊ त्यहाँ देमाको,
बाटो देखेर के भन्नु पऱ्यो बिचरा, कसो भन्नु अरे राजनलाई?
कहिले नआउनु मेरो छोराछोरी यस्तो ठाउँमा जस्तो लाग्यो।
ए अँ कहिले नआउन्,
त्यहाँ देमा, त्यो तिम्रो देमाको झ्याल मुनि मुनि त
कसरी अघि भन्नु न, कसरी आयो कसो भन्नु अरे, कसरी आयो होला बिचरा, कसो भन्नु अरे?
त्यहाँ घाँस काट्नु गएको, बाफ्रे बाफ्रे यत्रो यत्रोहरू आयो।
कसरी आयो होला यस्तो ठाउँमा?
आयो बाटो हेरेर नि बिचरा मेरो छोरा राजन कसरी आयो होला भन्दै हँसाउनुहुन्छ यार। पहाड सम्धी गाउँ घुम्नु अनि मजा भएन र।
मम्मी सम्धि गाउँ घुम्नु मजा भएन?
बिरामी जुका भयो भने कति बिचेको हुन्छ बिचरा।
हाँ
त्यो मात्रै भन्छ भन्छ
मजा भएन?
गलेर आउँदा।
ए मुनाको काम छैन, के के भन्छ भन्छ यहाँ गलेको बेलामा।
आयो घरि जुगा बस्दा पानीले पो जुगा पकाउँछ।
बुका त त्यो ओह्रालोमा त त्यो देमाको चिहानमा त आमामामामामा
कता कता लाग्यो कि क्या हो?
जुगा त हातले टिपेर फ्याँक्ने हो कि पानीले पो उयो गरिबस्छ।
पानीले।
अँ पानीले पो जुगा फ्याँकेको अरे। हस् त
खै के तिनीहरू नलग्नु पऱ्यो, यहीँ पकाएको चाखौँ कस्तो हुन्छ।
यति के गर्नु, भरे आसियानले ल्याउनुहुन्छ नि त आलुसँग।
ल्याउनु ल्याउनु ल्याएन भने अनि यहीँ पकाउँ यहीँ चाखौँ भने।
ए ल
यति कसले बोकेर हिँड्छ, अलिक धेर भएर।
त्यहाँ त न कान्छा खोइ एक पनि पुगेन।
खै कसैले म कति यहाँ सारा संसार डुलेर निगोरो ठिक पारिदिएको नलाने भयो भन्छ। म टिप्दिनँ थिएँ नि, किन म लड्नु खोजेँ टिप्थेँ, कति मिठो हुन्छ लानु भनेको। अब चाहिँ
के गर्छ त, कसको मुखमा हाल्नु त्यति।
उम्मी दिदीको मुखमा हालिदेऊ लगेर। बाई बाई आजको लागि, बाई बाई टाटा। सम्धि गाउँ भ्रमण सकिएको छ मम्मीको।
सिस्नोले पोलेछ है, झमझम गर्दैछ।
जुगा लागेको के अरे उमा पानी लाएर पो जुगा पखालेको अरे।
जुका पनि थोरै आउँदै आउँदैन।
बर्खा आयो नि त अनि अब
हस् त।
पानीले पखालेको
पानी त्यो पऱ्यो नि।
अँ कम्ती हाँस उठेको न।
बाई
पानी हालेर त झन् पो ताजा हुन्छ त जुगामा।
दादा।
पानीमा त उस्तो मासु जस्तै चलाएको।
हस् त हस् त।
अनि नि यो जुका उयो लगाउनु अरे क्या, मट्टी तेल दल्नु अरे।
के कहाँ पाउनु मट्टीतेल?
यहाँ
खुट्टामा अनि लाग्दैन भन्छ।
म यहाँ मट्टीतेल। Bye bye.
सम्झिनीको।